Hello, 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 lovely people, नमस्कार। म ज्ञानकृष्ण डङ्गोल। आज फेरि म यो लाइभ लिएर आइसकेको छु भने म अहिले क्यालिफोर्नियाबाट बोल्दै आइरहेको छु र मेरो मूल घर चाहिँ काठमाडौँ, नेपाल हो र म चाहिँ एउटा IT कम्पनीमा काम गर्दै आइरहेको छु भने यो डिजिटल बिजनेस पनि म साइड हसलको रूपमा गर्दै आइरहेको लगभग 2 वर्ष भइसकेको छ र यो अनलाइन डिजिटल गर्ने क्रममा हामीले चाहिँ विभिन्न गो लाइभ च्यालेन्जहरू गर्दै आइरहेका छौँ भने र त्यो गर्ने क्रममा चाहिँ हामीले धेरै कुराहरू तपाईँ सामु ल्याइसकेका छौँ। यो बिजनेसमा के कुराहरू सिक्न सकिन्छ, कसरी चाहिँ हामी आफ्नो पर्सनल ग्रोथहरू गर्दै जान्छौँ भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई पक्कै पनि थाहा भइसकेको छ होला है। यदि तपाईँहरू पनि आफ्नो पर्सनल ग्रोथ गर्न चाहनुहुन्छ अनि आफ्नो चाहिँ होइन तपाईँको काम गर्दा गर्दै थकित हुनुभएको छ तर पनि आफ्नो आम्दानी गर्न सकिराख्नु भएको छैन, घुम्न जान मन लाग्छ फ्यामिलीसँग टाइम बिताउन मन लाग्छ तर पनि तपाईँले चाहिँ जागिरको कारणले गर्दाखेरि अथवा पैसा कमाउनु पर्ने कारणले गर्दाखेरि चाहिँ तपाईँहरू त्यसबाट वञ्चित भइराख्नु भएको छ र तपाईँहरूको सपना छ आफ्नो बच्चाहरूलाई हुर्काउने, राम्ररी पढाउने, राम्रो ठाउँमा होइन ठुलो मान्छे बनाउने तपाईँहरूको चाहना छ भने पक्कै पनि तपाईँहरूले चाहिँ होइन अब एक्स्ट्रा इन्कम पक्कै पनि चाहिन्छ होला। त्यो एक्स्ट्रा इन्कम कसरी बनाउने भन्ने तपाईँहरू सोचिराख्नु भएको छ अथवा सेभिङ राम्ररी गरौँ, अझै पनि धेरै पैसा कमाउँ र आफ्नो जीवन चाहिँ चाँडै नै रिटायरमेन्ट गर्न सकोस् भन्ने तपाईँहरूले सोचिराख्नु भएको छ भने चाहिँ पक्कै पनि यो प्लेटफर्म तपाईँको लागि हुनसक्छ। मैले पनि 2.5 वर्ष अगाडि चाहिँ होइन कसरी एक्स्ट्रा इन्कम गर्न पाए हुन्थ्यो र आफूले चाहिँ होइन चाँडै रिटायरमेन्ट पाए हुन्थ्यो भन्ने सोचिरहेको थिएँ र त्यसपछि चाहिँ मैले सर्च गर्दै जाँदाखेरि चाहिँ यो अनलाइन डिजिटल बिजनेस भेटेँ र यो सुरु गरेको लगभग 2.5 वर्ष भइसकेको छ र यसबाट राम्रो इन्कमको साथसाथै चाहिँ अहिले राम्ररी घरमै बसेर चाहिँ मैले इन्कम गर्न सकिरहेको छु होइन। अनि योभन्दा पहिला चाहिँ मैले विभिन्न एक्स्ट्रा इन्कम गर्नको लागि चाहिँ होइन आफ्नो फुल टाइम गर्दा गर्दै पनि मैले चाहिँ उबर गर्नु पर्थ्यो, डोर ड्यास गर्नु पर्थ्यो भने अहिले चाहिँ घरमै बसेर चाहिँ मैले यो राम्ररी इन्कम गर्न सकिरहेको छु। दिनको 2 घन्टा होइन दिएर आफ्नो फुल टाइम कामलाई सकाएर चाहिँ मैले यो बिजनेस रन गरिरहेको 2.5 वर्ष भयो र यसबाट राम्रो इन्कमको साथसाथै चाहिँ होइन आफूले चाहिँ पर्सनल ग्रोथहरू गर्न सक्यो, धेरै कुराहरू सिक्न पाइयो र यसबाट चाहिँ आफ्नो लाइफमा परिवर्तन गर्न पाइयो। यदि तपाईँहरू पनि यस्तै अवसरको खोजी गर्दै हुनुहुन्छ होइन, घरमै बसेर 1-1.5 घन्टा होइन सोसियल मिडिया स्क्रोल गर्नुको सट्टा यो बिजनेसलाई दिएर सिकेर होइन आफूले चाहिँ इन्कम गर्न चाहनुहुन्छ भने चाहिँ पक्कै पनि यो बिजनेस तपाईँको लागि हुनसक्छ। किन भन्दाखेरि हामी धेरै नै अरूको काम गरेर होइन अरूको 12 घन्टा 13 घन्टा खट्दाखेरि पनि हामीले चाहिँ होइन सेभिङ गर्न सकिरहेको हुँदैन, हामीले चाहिँ फ्यामिलीलाई टाइम दिन सकेको हुँदैन। फ्यामिलीलाई टाइम दिउँ भने यता आफ्नो इन्कम छुट्छ र इन्कमलाई छोडेर फ्यामिली के अरे इन्कम मात्र गरौँ भन्दाखेरि फ्यामिलीको टाइम हामीसँग छुटेको हुन्छ। किन भन्दाखेरि चाहिँ हामीले चाहिँ एक्स्ट्रा इन्कमको लागि स्मार्ट वेले चाहिँ हामीले काम नगरेको हुनाले नै यसरी चाहिँ हामी चाहिँ दुःखमा परेको हो। त्यही भएर चाहिँ होइन यदि तपाईँहरू पनि स्मार्ट वेबाट पैसा कमाउन चाहनुहुन्छ छोटो समयमा होइन र खेर गइरहेको 1.5-2 घन्टालाई चाहिँ त्यसलाई चाहिँ होइन एकदमै इन्कममा परिवर्तन गर्न चाहनुहुन्छ भने चाहिँ पक्कै पनि यो बिजनेस तपाईँको लागि हुन्छ भन्दै चाहिँ आजको टपिकतिर लाएर यो हाम्रो सुरु गरिरहेको 28 डेज ग्रेटिट्युड च्यालेन्जको आज चाहिँ डे 16 रहेको छ र डे 16मा चाहिँ हामीले आज म्याजिकल हेल्थको बारेमा लिएर आइरहेका छौँ। पक्कै पनि सबैलाई थाहा छँदैछ हेल्थ is wealth होइन, अनि तपाईँको लागि एकदमै magic and miracles in health है। कसरी चाहिँ हामीले चाहिँ हेल्थमा सुधार गर्न सकिन्छ, कसरी चाहिँ हाम्रो म्याजिकली रूपमा चाहिँ कुनै पनि हेल्थलाई चाहिँ राम्रो बनाउन सकिन्छ भन्ने कुरा चाहिँ आज हामी डिस्कस गर्न गइरहेको छौँ। र मैले अघि पनि भनिसकेँ होइन, हामीले चाहिँ आफ्नो फ्यामिलीलाई दिएर हामी होइन आफ्नो फ्यामिलीको अनुहारमा खुसी ल्याएर हामी एकअर्काको दुःख सुखमा चाहिँ होइन फ्यामिलीसँगै हुँदाखेरि चाहिँ जुन मुहारमा खुसी आउँछ त्यसको लागि पनि तपाईँले हेल्थमा राम्रो हुनसक्छ भने र त्यसरी नै तपाईँले आफ्नो हेल्थको लागि चाँडै नै छिटो रिटायरमेन्ट पाएर चाहिँ हेल्दी बन्न चाहनुहुन्छ भन्दाखेरि पनि यो बिजनेसले चाहिँ तपाईँलाई हेल्प गर्छ भन्दै चाहिँ आजको लाइभ म सुरु गर्न चाहन्छु। र आजको टपिक रहेको छ, होइन, Magic and Miracles in Health भनेको छ। र miracles are not contrary to nature but only contrary to what we know about nature भनेको छ। सन्त अगस्टिनले लेख्नु भएको छ। र we should feel healthy, energized and full of happiness most of time because that is how to feel to have our brightest of full health भनेको छ। The reality, however, it is a lot of people didn't feel this way very often, if ever. Every people are dealing with illness, problems with the functionings of their body or suffering from bouts of depressions and other mental health problem, which are all state of the ill less than full health. Gratitude is one of the fastest way I know to magically begin experiencing the full state of the health you are meant to have in your body and mind. All the miracles of the healing we see happen are simply the result of the full health being restored instantly in the human body where before there was less than full and perfect health. If you don't think gratitude creates miracles in your health and body, then read some of thousands of the miracle stories in the sacred website www.thesecrets.tv stories भनेको छ। यहाँ चाहिँ तपाईँले चाहिँ एउटा सानो तपाईँको चाहिँ ग्रेटिच्युडले गर्दाखेरि चाहिँ तपाईँको मिराकल रूपमा चाहिँ तपाईँको हेल्थलाई पनि राम्रो हुन्छ भन्ने गरेको छ। Gratitude magical power instance increase the nature flow of the health to the mind and the body and can assist the body in healing more quickly. As the countless studies have shown, the magical power of the gratitude also work hand in hand with good bodies, good bodily care, nutrition, and any medical assistance you might have chosen to follow. When there is some kind of sickness or condition in your body, it understandable that you may have negative feelings about it, like worry, frustrations, or fear. But having negative feelings about the sickness does not restore health. In fact, it has the opposite effect. It reduces health even more. To increase your health, you need to replace the negative feelings with good feelings, and gratitude is the easiest way to do this. र यहाँ चाहिँ के भन्न खोजेको छ भन्दाखेरि चाहिँ हामी चाहिँ बिरामी हुँदाखेरि अथवा हाम्रो हेल्थमा चाहिँ नराम्रो कुराहरू हुँदाखेरि अथवा हामी सिक हुँदाखेरि चाहिँ हाम्रो दिमागमा चाहिँ एकदमै नचाहिने ब्याड कुराहरू मात्र आउँछ, जसले गर्दाखेरि चाहिँ हाम्रो हेल्थ राम्रो हुनुभन्दा पनि त्यो चाहिँ झन्झनै बिग्रिँदै जान्छ। त्यस्तो बेलामा चाहिँ त्यस्तो ब्याड फिलिङ्स नआउनको लागि चाहिँ हामीले ग्रेटिच्युड हुनुपर्छ, हामी चाहिँ पोजिटिभ हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँ गरिएको छ, जसले चाहिँ तपाईँको नेगेटिभ कुराहरूलाई हटाउँदै राम्रो फिलिङ्स ल्याउने, गुड फिलिङ्स र ग्रेटिच्युड गर्ने हो भने इजिएस्ट वेबाट चाहिँ तपाईँको जुन चाहिँ रोगहरू छ त्यो चाहिँ हराउँदै जान्छ भनेको छ। Many people are also have the critical thoughts and feelings of the dissatisfactions about their physical appearance. Unfortunately, those thoughts and feeling also reduce the magical flow of health. When there is something you don't like about your body, you are not being grateful for your body. Think about it. By the law of attraction, complaints about your body brings more problem to complain about, and so complaining about your body or appearance puts your very health at risk भनेको छ। र हामीले चाहिँ हामी जे जस्तो छौँ, हाम्रो शरीर जस्तो छ, हामी चाहिँ आफ्नो शरीरप्रति चाहिँ होइन हामी नकारात्मक कुरा गर्छौँ, मेरो चाहिँ यो राम्रो भएन, म चाहिँ यति कमजोर छु, मेरो चाहिँ आँखा कमजोर छ अथवा मेरो चाहिँ होइन शरीर राम्रो छैन, म ऊभन्दा पनि राम्रो छैन भन्ने जस्तो नकारात्मक भावनाहरू चाहिँ जब तपाईँको दिमागमा आउँछ, तब चाहिँ त्यो तपाईँले झनै नेगेटिभ कुराहरू चाहिँ तपाईँले सोच्दै जानुहुन्छ भने चाहिँ तपाईँलाई चाहिँ झनै त्यो प्रब्लमहरू चाहिँ देखिँदै आउँछ भनेको छ। र जसरी हामीले आफ्नो हेल्थ, हामीले जसरी अरूको चाहिँ नकारात्मक कुराहरू गरिरहेको हुन्छौँ, त्यस्तै चाहिँ हाम्रो आफ्नो हेल्थप्रति पनि हामीले चाहिँ नचाहिने कुराहरू सोचिरहेको हुन्छौँ, कम्प्लेन गरिरहेको हुन्छौँ, अरूसँग कम्पेयर गरेर चाहिँ मेरो यो राम्रो छैन, यस्तो छ, मेरो बडी चाहिँ यस्तो छ भनेर जब जब चाहिँ हामीले नेगेटिभ कुराहरू गर्छौँ, आफ्नो कुराहरूलाई चाहिँ नेगेटिभ रूपले कम्प्लेनहरू मात्र गर्छौँ भने चाहिँ तपाईँको हेल्थ झनै रिस्कमा हुन्छ भनिएको छ। Whoever does not have a gratitude for their health and their body, even what he or she has will be taken from him or her. Whoever the gratitude for their health and their body will given more, and he or she will have an abundance health to their body भनेको छ। जसले चाहिँ आफ्नो आफ्नो हेल्थप्रति ग्रेटिच्युड हुँदैन, आफू चाहिँ राम्रो छ, म राम्रो छु, मेरो सबै कुराहरू ठिक छ भनेर तपाईँले जबसम्म सोच्नुहुन्न अथवा तपाईँले आफ्नो हरेक कुराहरूप्रति कम्प्लेन गर्नुहुन्छ भने तपाईँको शरीर चाहिँ त्यसरी नै झन् झनै बिग्रिँदै जान्छ भनेको छ। You may be sick, unwell now or even in a lot of pain, but if you are reading these words, you are continuing to receive gift of health. It can be very difficult to access feeling of the gratitude when sick or in pain, but even the smallest bit of gratitude help increase the magical flow of health to the body भनेको छ। र हामी चाहिँ बिरामी हुँदा अथवा हामी डिफिकल्टीमा हुँदाखेरि चाहिँ हामीले ग्रेटिच्युड गर्नलाई अलिकति गाह्रो हुन्छ, तर पनि एउटा सानो प्रयासले गर्दाखेरि चाहिँ तपाईँको दिमागमा चाहिँ पोजिटिभिटी आउँछ, तपाईँलाई खुसी हुन्छ। जब खुसी हुन्छ, मानिसको शरीर झन् झनै राम्रो हुन्छ अथवा तपाईँको चाहिँ शरीरमा चाहिँ राम्रो प्रगति हुँदै जान्छ। तपाईँ बिरामी छ भने पनि त्यो कुराले चाहिँ तपाईँलाई ग्रेटिच्युड गर्ने कुराले चाहिँ म्याजिकल्ली रूपमा चाहिँ तपाईँको हेल्थलाई चाहिँ राम्रो गर्दै जान्छ भनेको छ। Today's practice, magic and the miracles in the health, is the designed to dramatically increase your health and happiness, and we are going to take a triple profound approach to the accelerate the result भनेको छ। र जसरी चाहिँ हामीले यहाँ आज प्र्याक्टिस गर्नको लागि दिएको छ, कसरी चाहिँ हामीले म्याजिकल रूपमा चाहिँ आफ्नो हेल्थलाई बढाउन सकिन्छ, कसरी चाहिँ हाम्रो हेल्थलाई चाहिँ राम्रो गर्न सकिन्छ, त्यसको लागि चाहिँ एउटा नाटकीयपूर्ण ड्रामाटिकल रूपमा चाहिँ तपाईँको चाहिँ हेल्थलाई कसरी इन्क्रिज गर्न सकिन्छ भन्ने एउटा प्र्याक्टिस गर्न दिएको छ। र स्टेप वानमा चाहिँ health you have receive past भनेको छ। Think about the great health you have receive throughout your childhood, adolescence and the adult life. Think about the time when you felt full of energy and you were happy. Recollect three separate time in your mind when you felt on top of the world. Say the magic word "thank you" and feel sincerely gratitude for those times. If you think back to the big moments in your life, you will be able to recollect three separate times very easily. अनि स्टेप टूमा चाहिँ health you are continuing to receive present भनेको छ। Think about the health you are continuing to receive today and feel grateful for energy, every organ systems, physical sense that is currently working well in your body. Think about your arms, legs, hands, eyes, ear, liver, kidneys, brain, or heart. Choose five functions of your body are that are well, and one by one mentally say the magic word "thank you" for each one. Step three, health you want to receive. We are going to choose one things you want to improve about your body for today's magical practice, but you are going to use gratitude magical power for it in every particular way. Think about the ideal state of what you want to improve. When you give thanks for the ideal state of the anything you have put into motions to receive back that ideal state. Very often when a person is Diagnosed with a illness or disease of the some kind, they will not only talk about it a lot, but they will research the disease, gathering the information about its possible worsening symptoms and the deteriorate outcomes. In other words, they give their entire focus to the disease. However, the law of attraction says that we cannot make a problem go away by focusing on it, because focusing on the problem can only makes the problem worse. Instead, we should do exact opposite and focus on the ideal state for the area of our body that unwell, and give our thought and the feelings that gratitude for the ideal state of any part of our body powerfully uses our thought and feelings together, so we magnetize it to us in one full swap भनेको छ। र यसरी चाहिँ हामी जसरी यसमा चाहिँ 3 स्टेप दिएको छ। तपाईँ चाहिँ होइन एउटा चाहिँ बच्चा बेलामा अथवा यङ हुँदाखेरि चाहिँ कसरी चाहिँ तपाईँ तन्दुरुस्त हुनुहुन्थ्यो, कसरी चाहिँ तपाईँ होइन एकदमै ह्याप्पी हुनुहुन्थ्यो, कसरी चाहिँ तपाईँहरू चाहिँ होइन एकदमै इनर्जीका साथ आफ्नो हरेक बडीले फुलले फङ्सन गरेको होइन, तपाईँ चाहिँ तगडा हुनुहुन्थ्यो, बलियो हुनुहुन्थ्यो, त्यो कुरालाई चाहिँ सम्झिनुहोस् र त्यो बेलामा भएको त्यही कुराहरूलाई चाहिँ कृतज्ञता व्यक्त गर्नुहोस्, जसले चाहिँ गर्दाखेरि चाहिँ तपाईँ अहिले अस्वस्थ हुँदाखेरि पनि तपाईँले त्यो फिलिङ्सहरू, त्यो फिलिङ्स त्यो बेलाको तपाईँले बच्चा बेलामा अथवा यङ बेलामा गरेका रमाइलो पलहरू अथवा त्यो शरीरले दिएका साथहरूलाई सम्झेर चाहिँ तपाईँ ग्रेटफुल हुनुहोस्, जसले गर्दाखेरि चाहिँ तपाईँ भित्रैदेखि खुसी हुन सक्नुहुन्छ र तपाईँको हेल्थ नराम्रो भए पनि त्यो चाहिँ इन्क्रिज रूपमा चाहिँ तपाईँको राम्रो हुँदै जान्छ भनेको छ। त्यस्तै चाहिँ अहिले तपाईँले चाहिँ प्रेजेन्टमा तपाईँको सबै बडीको फङ्सनहरूले चाहिँ कसरी काम गरिरहेको छ त्यो सबै राम्रो रहेको स्टेट रहेको राम्रो रहेको हुँदाखेरि चाहिँ सबै कुराहरूलाई चाहिँ धन्यवाद दिनुहोस् भनिएको छ। हामीले यो कुरा चाहिँ हामीले हाम्रो हेल्थ म्याजिकल हेल्थमा पनि पढेको थियौँ। हामीले चाहिँ हामीसँग अहिले सबै कुरा राम्रो हुँदाखेरि चाहिँ त्यो कुरालाई हामी वास्ता गर्दैनौँ, हामी चाहिँ होइन त्यो कुरालाई चाहिँ इग्नोर गर्छौँ। जसको चाहिँ होइन मानौ तपाईँको चाहिँ जसको आँखा छैन, जसको खुट्टा छैन, जसको हार्ट छैन र जो चाहिँ बिरामी छ उसको लागि कति इम्पोर्टेन्ट हुन्छ। तर हाम्रो जुन चाहिँ यो अहिले शरीर तन्दुरुस्त छ, हामीसँग हरेक कुराहरू गर्न सक्ने हाम्रो अर्ग्यान्सहरू छ, सबै राम्रो फङ्सन गरिरहेको छ, त्यो बेलामा चाहिँ हामी केयर गर्दैनौँ। जब चाहिँ हामी बिरामी पर्छौँ त्यो बेलामा मात्र हामीले चाहिँ हरेक कुरामा केयर हुन्छ। त्यही भएर चाहिँ अहिलेदेखि नै त्यो कुराहरूलाई केयर गर्नुहोस् र तपाईँले प्रब्लमलाई मात्र नकेलाउनुहोस्। जब चाहिँ तपाईँले चाहिँ प्रब्लमलाई मात्र कन्सन्ट्रेट गर्नुहुन्छ अथवा प्रब्लमलाई मात्र तपाईँ कुरा गरिराख्नुहुन्छ भने झन् प्रब्लमले धेरै प्रब्लमहरू ल्याउँछ। त्यसको अपोजिट रूपमा चाहिँ तपाईँले चाहिँ होइन त्यसको कुनै पनि सल्युसन्स अथवा कुनै पनि उपाय खोज्नुहोस् त्यो प्रब्लमको, अनि मात्र तपाईँको प्रब्लम हराउँदै जान्छ। हामीले चाहिँ धेरै प्रब्लमको बारेमा कुरा गर्ने होइन, हामीले चाहिँ सल्भको बारेमा कुरा गर्ने हो, सोल्युसन्सको बारेमा कुरा गर्ने हो, उपायको बारेमा, त्यसबाट कसरी निस्किने हुन्, त्यो रोगहरूबाट कसरी निस्किने, कसरी चाहिँ तन्दुरुस्त रहने भन्ने उपायको बारेमा धेरै चर्चा गर्नुपर्छ। जब चाहिँ उपायको बारेमा चर्चा गर्नुहुन्छ, ल अफ एट्र्याक्सनले तपाईँलाई विभिन्न उपायहरू दिन्छ अथवा तपाईँ चाहिँ ग्रेटिच्युड हुनुभयो भने चाहिँ पक्कै पनि त्यसले तपाईँको दिमागमा खुसियाली ल्याउँछ, पोजिटिभिटी ल्याउँछ। जब हाम्रो शरीर, हाम्रो दिमागमा पोजिटिभिटी हुन्छ, हाम्रो शरीरमा पनि त्यो कुराहरूले चाहिँ असर गर्छ र राम्ररी तपाईँलाई चाहिँ म्याग्नेटाइज रूपले चाहिँ तपाईँको फिलिङ्समा चाहिँ एकदम राम्रो हुन्छ र तपाईँ चाहिँ तन्दुरुस्त हुन्छ भनेको छ। Spend 1 minute visualize scenes of yourself with the ideal state of the your body that you want है। तपाईँले चाहिँ कस्तो प्रकारको तपाईँको शरीर चाहनु भएको छ अथवा तपाईँको बडीको फङ्सन्सहरू कस्तो हुनुपर्छ, के गरोस् भन्ने तपाईँले चाहनु भएको छ, त्यसलाई चाहिँ भिजुअलाइज गर्नुहोस् र त्यसलाई चाहिँ तपाईँले आइडियल स्टेटमा तपाईँले चाहनु भएको स्टेटमा राख्नुहोस्। एन्ड र तपाईँले चाहिँ and you see your body in your mind the way you want it to be, grateful for it through you have receive it भनेको छ। तपाईँले चाहिँ अनि त्यसरी सम्झेर चाहिँ तपाईँको हरेक कुराहरूमा चाहिँ तपाईँले चाहिँ होइन आइडियल स्टेटमा तपाईँले हेर्नुहोस् अथवा तपाईँले चाहनु भएको राम्रो बडीको हरेक कुराहरू चाहिँ तपाईँले राम्रो सोच्नुहोस् र त्यसलाई चाहिँ धन्यवाद दिनुहोस् भनेको छ। र तपाईँले त्यसो गर्नुभयो भने तपाईँको जे कुराहरू नराम्रो छ, त्यो बिस्तारै चाहिँ राम्रो हुँदै जान्छ भनेको छ। So if you want to magically restore health to your kidneys, be grateful for the strong and healthy kidneys that filter and sift out all the waste produced from your body. If you want to magically restore health to your blood, be grateful for pure and healthy blood that follows oxygens and nutrients to all parts of your body. If you want to magically restore health to your heart, give thanks for strong and healthy heart that maintains the well-being of every organs in your body. If you want to magically empower your eyesight, then give thanks for excellent vision. If you want to improve your hearing, then give thanks for perfect hearing. If you want to more flexibility, then give thanks for perfectly supply and aligned body. If you want to change your weight, first think about the ideal weight that you want to be, then imagine yourself as the ideal weight and give thanks for it as thought you are receive it now भनेको छ। र जसरी चाहिँ तपाईँलाई तपाईँको किडनी राम्रो बनाउनु छ अथवा तपाईँले चाहिँ तपाईँको होइन रगत राम्रो बनाउनु छ अथवा तपाईँको चाहिँ होइन एकदम हार्टलाई चाहिँ राम्रो बनाउनु छ भने त्योलाई चाहिँ तपाईँले सम्झिनुहोस् कि तपाईँले चाहिँ राम्रो गरिराख्नु भएको छ। तपाईँको सबै फङ्सनहरूलाई चाहिँ धन्यवाद दिनुहोस्। तपाईँले चाहिँ यो फङ्सनले जुन चाहिँ होइन तपाईँको ब्लडले हरेक अङ्गहरूमा चाहिँ रगत पुऱ्याएर, अक्सिजन पुऱ्याएर, त्यस्तै न्युट्रियन्ट पुऱ्याएर तपाईँको बडीलाई बचाइरहेको छ। त्यस्तै चाहिँ तपाईँको हार्ट, स्ट्रङ हार्टले चाहिँ तपाईँलाई हरेक कुराहरूमा होइन त्यो बडीको फङ्सनलाई चाहिँ मेन्टेन गरिरहेको छ भने यी सम्पूर्ण कुराहरूलाई चाहिँ तपाईँले धन्यवाद दिनुहोस्। त्यस्तै तपाईँको आँखाको पावर राम्रो छ अथवा तपाईँ चाहिँ चाहनुहुन्छ भने त्यसलाई पनि धन्यवाद दिनुहोस् भनिएको छ। यसरी हामीले हरेक कुराहरूलाई चाहिँ कृतज्ञता हुने, आफूसित भएको कुरामा चाहिँ सन्तुष्टि माग्ने र त्यसलाई चाहिँ हामीले चाहिँ कृतज्ञता दिने अथवा रेस्पेक्ट गर्ने, केयर गर्ने जति गर्नुभयो त्यति नै तपाईँको चाहिँ हेल्थ राम्रो हुन्छ भन्ने कुरा चाहिँ आज गरिएको छ। Whatever it is that you want to improve, first imagine yourself with the ideal state and then be grateful for the ideal state as though you have receive it right now भनेको छ। अनि natural forces within us are the true healers of disease भनेको छ है। अनि तपाईँले यहाँनिर एउटा तपाईँको सेइङ पनि राखेको छ अथवा तपाईँको सेन्टेन्समा चाहिँ भनेको छ, natural forces within us are the nature healers of the disease भनेको छ। र you can follow the magic and miracles in health practice every day if you need to, and you can do it multiple times in a day if you really want to accelerate the magic restorations of your full health or improvement of any aspect of your body. But it is vital that whatever you have a negative thought or feeling about the current state of your body or health, that you replace it immediately by visualizing yourself with the ideal state of you want and by being truly grateful as though you have already received it. A most effective way to gratitude guarantee health other than taking good care of yourself physically, it continue to being grateful for your health भनेको छ। यसरी चाहिँ हामीलाई हाम्रो शरीरका प्रत्येक अङ्गहरूलाई चाहिँ हामी कृतज्ञता व्यक्त गर्नुहोस् अथवा तपाईँले चाहिँ हरेक कुराहरूमा चाहिँ आफू रेस्पेक्ट हुनुहोस् अथवा केयर गर्नुहोस् भनिएको छ। जति चाहिँ तपाईँले आफ्नो शरीरका अङ्गहरू अथवा आफ्नो बडीलाई राम्रो मान्नुहुन्छ, त्यसप्रति आफू चाहिँ होइन खुसी व्यक्त गर्नुहुन्छ, त्यति नै तपाईँको हेल्थमा चाहिँ इम्प्रुभ हुँदै जान्छ। हामीले चाहिँ हरेक कुराहरूलाई चाहिँ नेगेटिभ रूपमा चाहिँ हेर्नु हुँदैन। हरेक कुराहरू अरूसँग कम्पेयर गरेर मेरो यो राम्रो छैन, त्यो राम्रो छैन भनेर चाहिँ कहिले पनि कम्पेयर गर्नु हुँदैन। र हामीमा जेमा राम्रो छ र जे कुरालाई अझै राम्रो बनाउन खोजिएको छ, त्यो कुराहरूलाई चाहिँ अझै पनि तपाईँले चाहिँ केयर गर्नुहोस्, तपाईँले चाहिँ माया गर्नुहोस् अथवा तपाईँले चाहिँ कृतज्ञता व्यक्त गर्नुहोस् भनिएको छ आफूले पाएको कुराहरूमा। जति चाहिँ हामी हाम्रो हरेक अङ्ग प्रत्यङ्गप्रति चाहिँ हामीले माया गर्छौँ, हामीले केयर गर्छौँ भने त्यो चाहिँ पक्कै पनि तपाईँको हेल्थको लागि राम्रो हुन्छ र तपाईँको हेल्थ चाहिँ बढ्दै जान्छ भन्ने कुरा चाहिँ हामीले यो आजको डे 16मा सिक्यौँ। Magical practice number 16, magic and miracles in हेल्थबाट चाहिँ हामीले यो ज्ञान लिन सक्छौँ। किन भन्दाखेरि चाहिँ हामी धेरै मानिसहरू चाहिँ आफूलेसँग होइन हरेक कुराहरू चाहिँ अरूसँग कम्पेयर गर्छ र अरूसँग कम्पेयर गर्दाखेरि चाहिँ आफू चाहिँ कमजोर भएको, आफू नराम्रो भएको, आफू चाहिँ होइन एकदमै हीनता बोध गर्ने जुन चाहिँ बानी छ, त्यसले चाहिँ तपाईँलाई झनै शरीर बिगार्दै जान्छ। तपाईँको विचारमा चाहिँ नकारात्मक कुराहरू आउँछ। जब चाहिँ तपाईँको दिमागमा नकारात्मक कुराहरू आउँछ, हरेक कुराहरू नकारात्मक हुँदै जान्छ र त्यस्तै शरीरमा पनि नराम्रो प्रभाव पर्दै जान्छ। त्यसैले चाहिँ जहिले पनि प्रब्लमभन्दा पनि सल्युसन खोज्नु, उपाय खोज्नुहोस् र त्यो उपायप्रति चाहिँ चासो दिनुहोस् होइन, त्यो चाहिँ उपायलाई अप्नाउनुहोस् अनि तपाईँको हेल्थ पनि राम्रो हुन्छ। तपाईँको मेन्टल हेल्थ राम्रो भएपछि पक्कै पनि तपाईँको हेल्थ राम्रो हुन्छ भन्ने कुरा चाहिँ आज गरेको छ र यसमा प्र्याक्टिस पनि दिएको छ। कसरी प्र्याक्टिस गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामी आज सिकौँ। र 1 नम्बरमा चाहिँ count your blessing, make list of 10 blessings, write why you are grateful, reread your list and at the end of each blessing say thank you, thank you, thank you, thank you and feel as grateful for that blessings as you can भनेको छ। र दुईमा चाहिँ recollect three separate times throughout your life when you felt on top of the world and give sincere thanks for those times भनेको छ। र तपाईँले चाहिँ नम्बर दुईमा चाहिँ रिकल गर्नुहोस् अथवा रिकलेक्ट गर्नुहोस् त्यो तिनवटा मोमेन्ट जुन बेलामा चाहिँ तपाईँ एकदम स्वस्थ हुनुहुन्थ्यो, बच्चा बेलामा तपाईँले गरेका रमाइला कुराहरू, तपाईँले गरेका होइन एनर्जीका कुराहरू, सबै कुरालाई सम्झिनुहोस् र त्यसलाई चाहिँ थ्याङ्कफुल हुनुहोस् अथवा thanks दिनुहोस् भनेको छ, धन्यवाद दिनुहोस् भनेको छ। र नम्बर तिनमा चाहिँ think about five functions of your body that are well and one by one give thanks for each one भनेको छ। र चुज फोर नम्बरमा choose one things that about your body or health you want to improve and spend 1 minute visualizing yourself with the ideal state of your body or health, then give thanks for this ideal state भनेको छ। र तपाईँले चाहिँ जुन कुराहरू तपाईँको शरीरको एउटा यस्तो अङ्ग लिनुहोस् अथवा यस्तो चाहिँ बडीको पार्ट्स लिनुहोस् जसलाई चाहिँ तपाईँले इम्प्रुभ गर्न चाहनु भएको छ, त्यो कुरालाई चाहिँ होइन आइडल स्टेट भनेको कस्तो खाले तपाईँले चाहनु भएको छ। तपाईँ यदि तपाईँको लागि आँखाको होइन तेज अथवा आँखाको चाहिँ तपाईँको भिजुलाइजेसन चाहिँ राम्रो बनाउन चाहनु भएको छ भने तपाईँ कस्तो खाले चाहनु भएको थियो त्यसलाई चाहिँ सम्झेर चाहिँ त्यसलाई मैले चाहिँ पाइसकेँ भनेर थ्याङ्कफुल दिनुहोस्। त्यसले गर्दाखेरि चाहिँ तपाईँको हेल्थमा, तपाईँको आँखामा इन्क्रिज राम्रो हुन्छ भन्ने कुरा गरिएको छ। र just before you go to sleep tonight, hold your magic rock in one hand and say the magic word thank you for the best things that happen during the day भनेको छ। र यसरी चाहिँ हामीले यो the magical बुकबाट आज डे 16मा चाहिँ के सिक्न सक्छौँ भने जति हाम्रो शरीरले नकारात्मक कुराहरू सोध्छ, हाम्रो दिमागले नकारात्मक कुरा सोध्छ, त्यसरी नै हाम्रो शरीरले पनि नकारात्मक कुरा लिन्छ। र जब चाहिँ हामी हरेक कुरामा पोजिटिभ हुन्छौँ, हाम्रो शरीरका पार्टहरू पनि पोजिटिभ हुन्छ र हामी चाहिँ स्वस्थ रहन्छौँ भन्ने कुरा आजको यो 16 डेको हेल्थ मिराकल हेल्थ रले सिकाएको छ। हुन पनि हो, हामी चाहिँ बिरामी हुँदाखेरि चाहिँ हामी एकदमै नकारात्मक हुन्छौँ र झन् हामी चाहिँ कमजोर कमजोर हुँदै जान्छौँ। तर हामीले चाहिँ जब चाहिँ हामी होइन मलाई चाहिँ के भएको छैन, म गर्न सक्छु, म उठ्छु, म चाहिँ चाँडै निको हुन्छु भनेर जब चाहिँ तपाईँले सम्झिनुहुन्छ, तपाईँ साँच्ची नै चाँडै हिलिङ हुन्छ होइन। मान्छे भनिन्छ नि, औषधिभन्दा पनि तपाईँको विश्वास चाहिँ सबैभन्दा ठुलो हो होइन। विश्वासले नै होइन तपाईँको चाहिँ टिकेको छ होइन। औषधिले त तपाईँलाई एउटा तुरन्तै निको बनाउने मात्र हो। तपाईँको मानसिकता नै कमजोर छ भने चाहिँ तपाईँको बडी पनि कमजोर हुन्छ। जब चाहिँ तपाईँको मानसिकता दृढ छ, तपाईँ चाहिँ पोजिटिभ हुनुहुन्छ, तपाईँ चाहिँ आफ्नो होइन शरीर र आफ्नो मस्तिष्कलाई एकदमै तन्दुरुस्त छु, म चाहिँ राम्रो छु, म राम्रो गरिरहेको छु होइन, मेरो चाहिँ राम्रो छ भन्ने कुरा सबै सोच्नुहुन्छ। सबै कुरा तपाईँले राम्रो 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 भनेर सोच्नुहोस्, हरेक कुराहरू तपाईँको चाहिँ राम्रो हुँदै जान्छ भनेर चाहिँ हामीले the magic बुकबाट चाहिँ यो सिक्न सक्छौँ। यसबाट धेरै राम्रा कुराहरू सिक्न सक्छु र सिक्न सकिन्छ। अनि तपाईँहरू पनि यो राम्रो बुक the magic book एकचोटि पढ्नुहोला। आफ्नो जीवनमा धेरै कुराहरू तपाईँले सुधार गर्न सक्नुहुन्छ, धेरै कुराहरूमा तपाईँ चाहिँ के गर्न सक्नुहुन्छ, आफ्नोलाई ह्याप्पी बनाउन सक्नुहुन्छ र जीवनमा चाहिँ राम्रो प्रगति गर्न सक्नुहुन्छ। यदि तपाईँहरू पनि आफ्नो जीवनमा राम्रो प्रगति उन्नति गर्न चाहनुहुन्छ भने चाहिँ यो बिजनेसले तपाईँलाई हेल्प गर्नेछ। हरेक सेक्टरमा, तपाईँको पैसाको सेक्टरमा मात्र होइन, तपाईँको हेल्थको सेक्टरमा, तपाईँको मेन्टल हेल्थको सेक्टरमा, हरेक कुरामा होइन, तपाईँको एक्सपिरियन्समा, तपाईँको चाहिँ लर्निङमा, हरेक कुरामा चाहिँ यो अनलाइन डिजिटल बिजनेसले चाहिँ तपाईँहरूलाई सिकाउँछ। किन भन्दाखेरि चाहिँ यसमा तपाईँहरूले सिक्ने कुराहरू धेरै छन्, ज्ञान गुणका कुराहरू धेरै छन्, व्यवहारिक ज्ञान, त्यो पनि किताबी ज्ञान मात्र होइन, तपाईँको व्यवहारिक ज्ञान पनि तपाईँले यहाँ सिक्न सक्नुहुन्छ। कसरी चाहिँ तपाईँले चाहिँ आफ्नो ड्रिमलाई पुरा गर्ने, कसरी ड्रिमहरू पुरा गर्ने, कसरी कन्ट्रोल गर्ने र कसरी चाहिँ त्यसलाई चाहिँ एउटा प्लानिङ गर्ने र प्लानबाट चाहिँ कसरी हामीले चाहिँ त्यो पुरा गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ तपाईँले यो चाहिँ स्क्रचबाट नै सिक्छ होइन। पैसा कमाउने त छँदैछ, पैसा कमाउनुभन्दा पहिला चाहिँ तपाईँले स्किल सिक्नुहुन्छ। जब चाहिँ तपाईँले होइन आफूले लर्निङ नलेज सिक्नुहुन्छ, त्यसपछि चाहिँ पैसा पछि लाग्छ होइन। तपाईँ चाहिँ पछि लाग्ने होइन, पैसा चाहिँ तपाईँको पछि लाग्छ। जब स्किल हुन्छ, जब एक्सपिरियन्स हुन्छ, त्यसपछि तपाईँको भ्यालु पनि बढ्छ। जब भ्यालु बढ्छ तपाईँको पैसा पनि बढ्छ। त्यही भएर चाहिँ पहिला सुरुमा चाहिँ हामी लर्न गरौँ, त्यसपछि चाहिँ हामी अर्न गरौँ। जसरी हामी पहिला चाहिँ होइन पैसाको पछि दौडिन्छौँ, हामीले पैसाको पछि दौडिनुभन्दा पनि आफ्नो नलेजलाई कसरी इन्क्रिज गर्ने, हाम्रो स्किललाई कसरी इन्क्रिज गर्ने, त्यो इन्क्रिज तपाईँले गरेको नलेज जब चाहिँ तपाईँ क्वालिफाइड हुन्छ अथवा स्किल हुन्छ, त्यसपछि तपाईँको चाहिँ नलेज बढ्छ। जब नलेज बढ्छ, त्यस एक्सपिरियन्स बढ्छ, त्यसपछि चाहिँ तपाईँको पैसा पनि बढ्छ है त। र तपाईँ चाहिँ आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नुहोला। आजैदेखि चाहिँ आफ्नो स्वास्थ्यको लागि अरूसँग कम्पेयर नगर्नुहोला र आफ्नो स्वास्थ्य कस्तो छ, आफ्नो शरीर कस्तो छ, त्यसलाई चाहिँ माया गर्नुहोस् होला, त्यसलाई केयर गर्नुहोस् होला, त्यसलाई चाहिँ अझै पनि राम्रो बनाउने कोसिस गर्नुहोस्, पक्कै पनि राम्रो हुन्छ भन्ने कुरा चाहिँ आजको यो किताबबाट सिक्न सकिन्छ। र साँच्चै नै हो, हामीले औषधि भन्दाखेरि पनि हाम्रो मानसिकता, हामी शरीरमा खुसी भयो, हामी चाहिँ खुसी भयौँ भने पक्कै पनि हाम्रो शरीर पनि खुसी हुन्छ, हाम्रो अङ्ग प्रत्यङ्गहरू पनि खुसी हुन्छ र हाम्रो सबै कुराहरू राम्रो हुन्छ। पक्कै पनि तपाईँहरूले त्यही सोच्नुहोस् होला। आजबाट चाहिँ कम्पेयर गर्न छोड्नुहोस्, कम्प्लेन गर्न छोड्नुहोस्। जबसम्म तपाईँले कम्प्लेन गर्नुहुन्छ, कम्पेयर गर्नुहुन्छ, तबसम्म चाहिँ तपाईँको केही कुरा पनि राम्रो हुने छैन। जे हुनुहुन्छ त्यसमा चाहिँ तपाईँ सन्तुष्ट हुनुहोस् र त्यसलाई चाहिँ अझै पनि राम्रो बनाउन खोज्नुहोस् भन्दै चाहिँ म यो मेरो लाइभको अन्त्यतिर आइसक्यो र जाँदा जाँदा चाहिँ मलाई हेरेर सहयोग गरिदिनु हुने सम्पूर्ण साथीहरूलाई, मित्रहरूलाई र फलोवर्सहरूलाई चाहिँ म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु र उहाँहरूको नाम लिन चाहन्छु। पवि बान्तवा राईले दाई नमस्ते, watching you from Hong Kong भन्नुभएको छ। धेरै धेरै धन्यवाद हाम्रो पवि बहिनीलाई। त्यसै चाहिँ दिनेश थापाले watching from New Zealand, great opportunity, thank you for sharing, नमस्कार भन्नुभएको छ। धेरै धेरै धन्यवाद हाम्रो दिनेशजीलाई। अनि त्यस्तै गणेश चुडाली भाइले पनि हेलो दाई नमस्कार भन्नुभएको छ। I am watching from Chicago USA भन्नुभएको छ। त्यसै सोमनाथ रिजालजीले hello sir, I am watching from California San Francisco USA, thank you for sharing भन्नुभएको छ। धेरै धेरै धन्यवाद हाम्रो सोमनाथजीलाई पनि। त्यस्तै चाहिँ धमन्तजीले चाहिँ नमस्कार दाई, I am watching live from USA Ohio, thank you so much for sharing amazing magic book with everyone and positive vibes भन्नुभएको छ। धेरै धेरै धन्यवाद हाम्रो धमन्तजीलाई पनि। त्यस्तै चाहिँ ज्योति ठकुरीजीले वाचिङ लाइभ फ्रम क्यालिफोर्निया भन्नुभएको छ। सरू राणाले हेलो दाई, वाचिङ लाइभ फ्रम अस्ट्रेलिया भन्नुभएको छ। त्यस्तै अञ्जनाजीले चाहिँ हेलो वाचिङ फ्रम क्यानाडा भन्नुभएको छ। साइन विथ अञ्जनाजीले thank you for sharing भन्नुभएको छ। धेरै धेरै धन्यवाद। त्यस्तै पुनः गुरुङ लीलाले चाहिँ नमस्कार sir, I'm watching live from Tanahun Nepal भन्नुभएको छ। र हाम्रो पूर्णजीलाई पनि धेरै धेरै धन्यवाद। र नबिना पुन hello thank you for this भन्नुभएको छ। नबिना पुनले चाहिँ वाचिङ फ्रम नेपाल भन्नुभएको छ। धेरै धेरै धन्यवाद, नेपालदेखि हेर्दै हुनुहुन्छ। नरेश चौधरीजीलाई चाहिँ hello sir, I am watching from Canada भन्नुभएको छ। धेरै धेरै धन्यवाद नरेशजीलाई। Thank you for sharing sir भन्नुभएको छ। धेरै धेरै धन्यवाद सम्पूर्ण मेरा मित्रहरू, मेरा फलोवर्सहरू, भ्युवर्सहरूलाई र जो जसले चाहिँ यो फेरि रिप्ले हेर्नुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आजबाट चाहिँ कम्प्लेन भन्दा पनि पहिला चाहिँ तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ आफूले चाहिँ नलेज गेन गर्नु पऱ्यो। त्यसपछि मात्र तपाईँले, होइन, नराम्रो कुरा मात्र होइन, सधैँ चाहिँ राम्रो कुरा, राम्रो पोजिटिभ कुराहरू सोच्ने बानी बसाल्नुहोस्। तपाईँहरूको सबै कुरा राम्रो हुन्छ। जब सोच राम्रो हुन्छ, सबै कुरा राम्रो हुन्छ भन्दै चाहिँ आजको लाइभबाट म बिदा हुन्छु। भोलि फेरि अर्को टपिक लिएर आउनेछु। त्यतिन्जेलको लागि नमस्ते, thank you, have a good night, good morning and good afternoon, whatever where you are watching for me है। Thank you, thank you, thank you.